जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, सहिद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ।
कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे अघि
उजुरी पनि दिनुभएको थियो, के भयो?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
भनौँ न, सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ। अनि
ए होइन यार, हात तेरिका मैले बर्बाद गर्छ भने यार, होइन यार। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन।
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने? छोरी माइतीघर, हरबहादुर छोरा अभियसली।
त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लाग्थ्यो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ। त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ अब बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
हाम्रो फिल्म टिमबाट। र माइती घरकै कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकोनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ श्यामश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है। Thank you.
होइन, अब यत्रो लगानी भएको फिल्महरू आउँदैछ एउटै डेटमा, अनि तपाईँको भविष्यवाणी प्राय मिल्छन् कि? अब तपाईँ यो फिल्मको सदस्य पनि हुनुभयो डिस्ट्रिब्युटरको नाताले, कस्तो रहला त टोटल ग्रस सेल कस्तो रहला फिल्म यो दसैँमा रिलिज हुँदैछन् यी फिल्महरू कस्तो रहला?
होइन, अब यस्तो हो, अब पोहोर साल पनि हामीले एउटा आँकडा गरेकै थियौँ होइन, यस्तो हुन्छ।
अलिक माइक माथि मुखमा अलि माथि,
ल ल, यो माइकमा बोल्ने बानी छैन कि यत्तिकै बोल्ने हो क्या, त्यही भएर मलाई चाहिँ त्यही सजिलो लाग्छ, यहाँ अप्ठ्यारो लाग्छ क्या।
होइन अलि माथि राख्नु,
बिना माइकको आनन्द हुन्छ नि।
अलि माथि राख्नु,
मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, अनि यसले गर्दाखेरि कन्फ्युज हुन्छु म। मलाई यसरी सोध्यो भने यसरी जवाब दिन्छु। आज यस्तो हो, अनि पोहोर साल पनि होइन तिनवटा फिल्म मतलब सँगै आएको थियो होइन, दसैँको बेलामा छक्का पन्जा, बाह्र गाउँ र यो ज्वाइँ साहब होइन, तिनवटा सिनेमाको बेलामा पनि यस्तो आँकडाहरू भइरहेको थियो। तर सिनेमा यसरी चलियो जुन किसिमले हेरौँ न, दसैँ र तिहारको बिचमा हेर्ने हो भने झन्डै 50-60 करोडको व्यापार भएको छ सबै जोडेर हेर्ने हो भने। र यसपालि पनि हामीले त्यो आँकडा कन्फर्म थियो 100% हुन्छ भन्ने कुरामा। खालि अलिकति दुविधा के हो भने यो अहिले जुन जेनजी आन्दोलन अलिकति भयो नि, यसले गर्दाखेरि चाहिँ अलिकति के होला, जस्तो हलहरू पनि बन्द भयो 6 दिन जति 7 दिन जति, अहिले अरू हलहरूमा फिल्मै छैन। खास भन्ने हो भने सबै फिल्म सरेर कहाँ कहाँ पुगे, अब त्यही पुराना सिनेमा हिन्दीहरू छ, एउटा इङ्ग्लिस फिल्म आएको छ भर्खर, अलिअलि हिजोबाट अलिअलि मान्छेहरू आइरहेछन्। भनेपछि यो प्रब्लमले गर्दाखेरि के होला भन्ने कुरा हो। तर जुन किसिमले सिनेमाहरूको आउने कुरा छ, भनौँ न अब माइती घर, बलिदान या अर्को फिल्महरू छ होइन, यो हिसाबले हेर्दाखेरि कलेक्सन चाहिँ पोहोर सालको भन्दा पनि बढी पनि हुनसक्छ। यसपालि झन् तगडासँग दर्शकहरू तयार भएर पनि आउन सक्नुहुन्छ, या अलिअलि अब दर्शकलाई हामीले तान्ने कोसिस गर्दै गरौँ सबैतिर। अब म आफै पनि हलवाला हो होइन, मेरो पनि सिनेमा हल छ, त्यहाँ पनि मान्छे आउने क्रमहरू जारी नै छ, आउँदैछन् मान्छेहरूले, सोध्दैछन् होइन। अब पब्लिसिटी अलिकति अब 12 दिन छ, सिनेमा राम्रो चल्छ, सिनेमा राम्रो बनेको छ र सबै सिनेमा राम्रोसँग चल्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। हामी व्यापारिक हिसाबले म एज अ डिस्ट्रिब्युटर हलवाला भएको र अब पुरानो निर्माता पनि भएको हुनाले राम्रो सिनेमा आउँदा दर्शकहरू हलमा आउनुहुन्छ र सिनेमा चल्छ, डेफिनेटली चल्छ, माइतीघर स्पेसल चल्छ।
Thank you so much. यो उहाँको कुरा भयो।
कतिको दबाब आइरहेछ विवाहको लागि?
हजुर, मलाई त त्यस्तो छैन, अहिले नै दबाब आइसकेको चाहिँ छैन।
आफैमा चाहिँ फिल भएको छ कि छैन अब बिहे गर्नुपर्छ भन्ने खालको?
त्यस्तो कोही भेट्यो भने त आउँछ होला।
भेट्नु भएको छैन, वेटिङमा हुनुहुन्छ हो?
हजुर, अब भेट्ने तर्खरमा छु भनौँ।
कस्तो खालको मान्छे चाहिँ चाहनुहुन्छ हजुरले चाहिँ, हुन्छ नि यस्तो भयो भने चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ भनेर?
त्यो चाहिँ अहिले ठ्याक
प्रकाशजी जस्तो कि धिरजजी जस्तो?
हजुर, अब त्यो चाहिँ हजुरहरूले माइती घर हेर्नुपर्छ अनि त्यसमा दुईजनामा हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ होला।
Thank you.
Okay, अरू साथीहरूको लागि, अरू कोही टिमको लागि यहाँको जिज्ञासा छैन भनेदेखि हामी केही समय फ्लोर ओपन गर्छौँ, नत्र हामी बाहिर भेट्छौँ। कसैको साथीहरू छ? ओके, मनिषजीको। ओके,
होइन, पहिलो कुरा त विवाद हाम्रो केहीमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएछौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ, के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ अब बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो खास?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर हो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन?
भनेपछि उजुरी चाहिँ बेकारै नै भयो।
हजुर,
के भन्न चाहनुहुन्छ, के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेर्नुहुन्छ क्या अडियन्सहरूले।
हजुर,
अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउनेहरू हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला। हो, त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ निर्माता, फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
श्यामाजी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई कुन रूपले सोचिराख्नु भएको थियो अनि कस्तो गरिरहेको छ?
मैले अब नेपाली फिल्मसहरू है, सङ्ग्सहरू स्पेसली युट्युबहरूमा त हेरि नै आएको, पहिल्यैदेखि नै फिल्मसहरू पनि धेरै हेरिरहेको। नेपाली इन्डस्ट्रीमा काम गर्न धेरै इच्छा थियो सानैदेखि।
त्यसको लागि त मैले अघि पनि भनिहालेँ, रोहित अधिकारी फिल्म्स अनि हाम्रो डाइरेक्टर सरलाई म thank you भन्न चाहन्छु प्रिभ्यू अपर्च्युनिटीको लागि। बाहिरबाट जस्तो हेऱ्यो हामीले त्यो ग्ल्यामहरू है, एक्टर्सहरू हेर्दाखेरि, तर त्यस्तो हुँदैन रहेछ। सबैजना एकदमै प्यारो हुनुहुन्थ्यो मान्छेहरू। हाम्रो केदार दाई एकदमै प्यारो, एकदम उहाँसँग त हामीले पट खेल्यो, धेरै रमाइलो गऱ्यो क्या, फ्यामिली जस्तै भयो। उपासना है, ब्याडमिन्टन खेल्यौँ, एकदम रमाइलो गऱ्यो। त्यो देख्दाखेरि घमण्डी लाग्छ नि त है हामीलाई हेर्दाखेरि क्यामेराहरूमा, इन्टरभ्यूहरूमा, तर त्यस्तो एकदमै हुनुहुँदैन रहेछ, सबैजना एकदमै प्यारो हुनुहुँदो रहेछ।
यो फिल्म खेल्नुभन्दा अगाडि नि बाहिरबाट हेरिरहँदाखेरि को चाहिँ धेरै घमण्डी थिए जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो आपा शिशिर दाई चाहिँ अब देख्दैखेरि यस्तो उहाँले क्यारेक्टर्सहरू पनि जुन चाहिँ गर्नुहुन्छ है, सो त्यो हेर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लाग्यो, तर उहाँसँग त एकदमै धेरै आपा र छोरीको जस्तै नै बन्डिङ भयो हाम्रो, एकदम राम्रो, एकदम I'm blessed and I feel grateful हजुरसँग काम गर्न पाएँ।
हजुरको लागि भनेर चाहिँ सिक्किमवासीहरूले एकदमै ग्रान्ड तयारी गरिराख्नु भएको छ अरे, हजुर र माइतीघरको लागि भनेर होइन, एकदमै स्पेसल हुनेवाला छ अरे सिक्किममा भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो पनि अलिकति खुलाउन मिल्छ भने।
अभियसली अब म सिक्किमबाट है, सिक्किमको कलाकार यहाँ नेपालमा जुडिनु पाउँदाखेरि सिक्किमको सबैजना धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै आश लिएर बस्नु भएको छ, उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ।
ओके, मेरो डिरेक्टरलाई एउटा प्रश्न छ। के अरे तामाङ कल्चरलाई उठाएर फिल्म बनाउनु भएको छ, हजुर पनि तामाङै हुनुहुन्छ, विनोद पनि तामाङै हुनुहुन्छ।
हजुर।
तपाईँले धेरै कुरा त थाहा छ होला, तर यहाँनिर तामाङ साम्राज्य थियो भन्ने खालको कुराहरू एकदमै पुरानो पुरानो कुराहरूलाई उठान गर्नुभएको छ। त्यसपछि त्यसै गरी यो विवाहको कुराहरूलाई तामाङ कल्चरमा कसरी विवाह हुन्छ भन्ने खालको कुराहरूलाई उठान गर्नुभएको छ। यो विषयमा तपाईँलाई आफूलाई थाहा भएको कुरा मात्र देखाउनु भएको छ कि रिसर्च पनि गर्नुभएको छ? तामाङले कति टाइमसम्म साम्राज्य चलाएको थियो, कुन थियो राजा को हुनुहुन्थ्यो भन्ने कुराहरूमा कतिको रिसर्च गर्नुभयो र तामाङको विवाहको कुरामा कतिको रिसर्च गर्नुभयो?
अब यो अब अहिले नै चाहिँ अब सबै कुरा खुलाउनु पनि त्यति नमिल्ला कि अब फिल्म हेर्नै बाँकी छ नि त।
होइन, साम्राज्यको कुराहरूमा
तर अब यो रिसर्चको क्रममा चाहिँ लगभग मेरो चाहिँ 6-7 वर्षको रिसर्च हो यो। अर्को दुईवटा पनि स्क्रिप्ट छ मसँग होइन, तर 6-7 वर्ष नै एकैचोटि मैले रिसर्च गरेको छु। यो बेटर भएको कारणले गर्दाखेरिमा यसमा काम गरेको, किनकि जति कल्चरको कुराहरू बुझ्नुपर्ने थियो त्यो चाहिँ धेर थोर भनौँ न, सबै चाहिँ होइन, धेर थोर चाहिँ जति आफूले बुझेको छ रिसर्च गर्दाखेरिमा भेटेको छ त्यो चाहिँ हामीले यहाँ देखाएको छौँ। अब बाँकी चाहिँ अब फिल्म हेरेपछि नै थाहा हुन्छ सबै कुरा चाहिँ, कतिको रिसर्च रहेछ होइन, कतिको मेहनत गरेको रहेछ।
प्रकाशजी।
अब यो पनि मेरो पनि कोसिस हो, म पनि विज्ञ होइन, मैले नि कोसिस गरेको छु सानो। अब के कस्तो लाग्छ अब फिल्म हेरेपछि नै हजुरहरूले कमेन्ट गरिदिनु होला।
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
बाहिर पनि गर्दा हुन्छ नि, अर्को वर्ष राम्रो हुन्छ कि।
यो फिल्मसँगै अरू तिनवटा फिल्म पनि जुत्दैछ होइन, सो कतिको प्रिपेयर हुनुहुन्छ त्यो जुत्नको लागि, भिड्नको लागि चाहिँ?
होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ एउटा माहौलमा I'm sure माइती घर गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertained for sure.
के धिरजजीलाई मेरो अर्को प्रश्न।
तपाईँ अर्को तिनवटा फिल्म चाहिँ हेर्नुहुन्छ कि हुन्न माइती घर छोडेर?
हजुर,
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुनुहुन्न सँगै जुधेको फिल्म?
त्यो त अफकोर्स हेरिन्छ।
ओके, धिरजजीलाई मेरो अर्को एउटा प्रश्न। ल ल ल।
ओके, शिशिर दाईलाई शिवु पाण्डेको प्रश्न दाई।
हजुर हजुर शिव, ए होइन यार, हात तेरिका मैले बर्बाद गर्छु भने होइन। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन, बाबु, मैले तिम्रो पुरा प्रश्न नसक्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले यार। के चाहिँ?
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भनिदिनु पऱ्यो है।
म ज्योतिष होइन, ज्योतिष होइन, होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन।
शिशिरजी, प्रकाशजी, हजुरलाई मेरो क्वेसन, हजुरकै अभिनय गरेको दुईटा फिल्म
हजुर हजुर हजुर, यस। त ए एकछिन एकछिन, यहाँ बाँकी छ नानी।
अब शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
Thank you. भन्नु
हजुर जतिको राम्रो कलाकार हुनुहुन्छ होइन, त्यत्तिकै राम्रो कवि पनि हुनुहुन्छ।
ज्यू, हजुर,
हजुरले लेखेका कविताहरू एकदमै राम्रो हुने गर्छन्, त्यही भएर केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइदिनु भएको भए राम्रो हुन्थ्यो।
धेरै धेरै धन्यवाद। यति बेला यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन।
होइन, पहिले लेखेको कविताहरू होला नि।
अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यही हो, हामी दुईजनाको त होइन, यही वान्स मोर होइन, यही नै हो क्या। होइन, मैले प्रायः भनिरहने हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाने पनि यादै हो होइन। आज तिमी छैनौ, भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको याद हामी भेटौँला नि, होइन होइन, यही हो।
Thank you.
Thank you very much. हजुर, हस् हस्। कसलाई दिउँ यो माइक? प्रकाशजीलाई।
हस्, यो आजको लागि अन्तिम हाम्रो प्रश्न है साथीहरूको, किनभने हल छोड्नुपर्ने समय छ, हामी बाहिर भेट्छौँ।
आज धिरजजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, के हो सम्बन्ध बिग्रिएको हो कि के हो भन्ने चर्चा छ। खोइ त खोइ त कोही आएन।
कोही एन्सर आएन।
हो देखिएन। के हो खास प्रश्न यहाँनिर हो।
है, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्छ। गएको दुईटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ?
कसलाई यो प्रश्न?
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने?
छोरा कुन?
छोरी माइतीघर, हरबहादुर छोरा।
धिरजजी,
आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
आज धिरजजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, के हो सम्बन्ध बिग्रिएको हो कि के हो भन्ने चर्चा छ। खोइ त कोही आएन।
कोही एन्सर आएन।
ओके, पहिला पहिला चाहिँ धिरजजीले के भन्नुभएको थियो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फोर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या, अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फोर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फोर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
कुस्मामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, हो कि प्रश्न पनि उठ्छ नि त,
हो देखिएन। के हो खास प्रश्न यहाँनिर हो।
है, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि।
अनि मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि?